प्रियहरू, हामी एसडीटीभीको तर्फबाट यहाँहरूलाई अभिवादन भन्छौँ।
अभिवादन।
सन्तोषजी र म दिनेश। हाम्रो उद्देश्य विशेष गरी तपाईहरूमा आज सकारात्मक ऊर्जा प्रवाह गर्नु हो, विशेष गरी समाजलाई सकारात्मक ऊर्जातर्फ लैजानु हो। हाम्रो यसमा ठुलो उद्देश्य केही छैन प्रियहरू। हामी विशेष गरी सकारात्मक ऊर्जाको बिउलाई तपाईहरूको जीवनमा रोप्न चाहन्छौँ, मलजल गर्न चाहन्छौँ अनि त्यसबाट एउटा सानो भए तापनि थुङ्गे फुल फुलाउन चाहन्छौँ प्रियहरू। त्यति नै हो। साँच्चै भन्नुपर्दा हामी व्यावसायिक होइनौँ, न त समाज रूपान्तरणको कुरामा हामी व्यावसायिक बन्न चाहन्छौँ। हाम्रो उद्देश्य केवल तपाईहरूको सुख दुःखमा सहभागी हुनु हो, अर्थात् एसडीटीभी बन्नु मात्र हो, होइन त सन्तोषजी?
अवश्य पनि।
केही भन्नुहुन्छ कि दुई कुरा हजुरले पनि भनिदिनुहोस्।
यही सन्दर्भमा हामी आज एउटा गीत लिएर आएका छौँ हजुरहरू समक्ष।
विशेष गरी यो गीतको उद्देश्य चाहिँ हामीले युद्धहरू धेरै देखेका छौँ प्रियहरू। संसारमा हामीले लाखौँ मानिसहरू मरेको सुनेका छौँ। भर्खरै सिरियामा पनि 2.5-3 लाख जनता पब्लिक मरे। युद्धले वास्तवमा कसैलाई पनि फाइदा गर्दैन। हामीले आफ्नै देशमा पनि युद्ध देखेका छौँ। हुनसक्छ त त्यो युद्धको नतिजा केही राजनैतिक रूपान्तरण भयो होला, तर मानिसहरूको व्यक्तिगत जीवनमा चाहिँ फाइदा पुगे जस्तो हामी देख्दैनौँ। त्यसैले एउटा गीत बनाएका छौँ, युद्ध नगरौँ भनेर, नखसाउ बम र बारुदहरू भनेर हामी एउटा चाहिँ आह्वान गर्न चाहन्छौँ। हाम्रो हृदयदेखिको रिक्वेस्ट हो यो, सबैको लागि, नेपालीको लागि मात्र नभई संसारकै लागि। हामी त्यस्तो गिटार बजाउन पनि एक्सपर्ट त छैनौँ, तर पनि हाम्रो उद्देश्य चाहिँ तपाईहरूमा एउटा सकारात्मक सन्देश पुर्याउनु मात्र हो। इन्जोय गरिदिनु होला। नखसाउ बारुदहरु नहान बम र गोला, नखसाउ बारुदहरु नहान बम र गोला, थापेर सुन हृदय तिम्रो यो चित्कार कसको होला, नखसाउ बारुदहरु नहान बम र गोला। ए संसार, ए संसार, ए संसार, ए संसार। नखसाउ बारुदहरु नहान बम र गोला, नखसाउ बारुदहरु नहान बम र गोला, थापेर सुन हृदय तिम्रो यो चित्कार कसको होला, नखसाउ बारुदहरु नहान बम र गोला। ए संसार, ए संसार, ए संसार, ए संसार। युद्धले मानिसलाई गरेको भलो कहाँ नै पोछ र, मानिसलाई मारे मानवता ढाली को ठुलो बन्छ र। युद्धले मानिसलाई गरेको भलो कहाँ नै पोछ र, मानिसलाई मारे मानवता ढाली को ठुलो बन्छ र। नमार मानिसहरू नलुट इज्जतहरू, नमार मानिसहरू, नलुट इज्जतहरू, नरोवाउ बालकहरू, नखोस लाठीहरू। हे संसार, हे संसार, हे संसार, हे संसार, नखस बारुदहरू, नहान बम र गोला, नखस बारुदहरु, नहान बम र गोला। थापेर सुन हृदय तिम्रो, यो चित्कार कसको होला? नखस बारुदहरु, नहान बम र गोला। हे संसार, हे संसार, हे संसार, हे संसार, नभत्काउ घरहरू, नजलाउ सहरहरू, नभत्काउ घरहरू, नजलाउ सहरहरू, नटुक्र्याउ मातृभूमि, नबन बैरुनी। हे संसार, हे संसार, हे संसार, हे संसार, नखस बारुदहरु, नहान बम र गोला, नखस बारुदहरु, नहान बम र गोला। साँच्चै प्रियहरू, बम बारुद र गोलाले कसैलाई पनि वास्तवमा राम्रो गरेको छैन। हामी यो आह्वान गर्न चाहन्छौँ यो भिडियो मार्फत, संसारमा कहीँ पनि युद्ध नहोस्, कसैले पनि ती चित्कारहरू चिच्याउनु नपरोस्, ती बालकहरू चाहिँ टुहुरा बन्नु नपरोस्, अनि दिदीबहिनीहरू विधवा बन्नु नपरोस्, आमाका आँसुहरू नखसुन्। प्रियहरू, हाम्रो उद्देश्य यही हो यो गीत मार्फत। अनि प्रियहरू, अब उसो हामीले एसडीटिभीमा आफ्नै मौलिक रचनाहरू हाल्ने निर्णय गरेका छौँ। गीत, कविता, सङ्गीतहरू, भजनहरू हामी जे जे भेट्छौँ, सन्तोषजीले पनि धेरै चाहिँ उहाँले तयार गर्नुभएको छ। उहाँ त के भन्दाखेरि ब्रिलियन्ट हुनुहुन्छ त्यस्तो कुरामा। मैले पनि तयार गरेको छु। साथै तपाईँहरूले पनि तयार गरेका कुराहरू हाल्न चाहनुहुन्छ भने पठाउनु होला हामीलाई, हामी प्रस्तुत गर्नेछौँ त्यसलाई। र साथै अर्को कुरा, यी हाम्रा रचनाहरू हाम्रा मात्र होइनन्, तपाईँहरूका पनि हुन् प्रियहरू। यी रचनाहरूलाई अझ तपाईँले उत्कृष्ट तरिकाले प्रस्तुत गर्न सक्नुहुन्छ भने यी रचनाहरू तपाईँहरूका पनि हुन्। तपाईँहरूले एल्बम निकाल्नुहोस्, गीत बनाउनुहोस्, सङ्गीत बनाउनुहोस्,